चुनावलाई लक्षित गर्दै मैले एउटा धरानमा
अगाडि आउन, बसेर हुन्छ केटाकेटी।
स्वतन्त्र उम्मेदवारमा पहिला पनि वडा अध्यक्षको उम्मेदवारी दिएका थिएँ। हारजित आफ्नो ठाउँमा छ, मैदानमा उत्रेपछि हारजित भइहाल्छ। र यसपालि चाहिँ मैले स्वतन्त्र उम्मेदवार श्री कुमार कार्कीज्यूलाई चाहिँ आफ्नो तन मन बुद्धि विवेक सबै प्रयोग गर्दै यही स्टेजबाट भन्न चाहन्छु कि यसपालि मेरो पूर्ण समर्थन कुमार कार्कीज्यूलाई हुनेछ र समग्र सुनसरी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा उहाँलाई चुनाव चिन्ह घण्टाघरमा आफ्नो अमूल्य मत दिई विजयी गराउनुहुन्छ भन्ने सबैलाई आह्वान गर्न चाहन्छु। र
र अहिले फेरि
सघाएको होइन, उम्मेदवारै हुनुहुन्थ्यो उहाँ।
उम्मेदवारै हुनुहुन्थ्यो होइन, अब एउटा प्यानलबाट हर्क साम्पाङको प्यानलबाट तपाईँ हुनुहुन्थ्यो, अहिले फेरि आएर यता सघाउँदै हुनुहुन्छ होइन। यो स्वतन्त्रमा पनि के छ अलिकति यस्तो जोड घटाउ
यही कुरा हजुरले राम्रो प्रश्न राखिदिनु भयो।
होइन, यिनीहरू थप्नुपर्छ प्रश्न।
पहिला अब हर्क साम्पाङ
सुन्नुहोस् न, सुन्नुहोस् न, स्थानीय तहको चुनावमा तपाईँ हर्क साम्पाङको टिमबाट उठ्नुभयो, उहाँलाई सघाउनु भयो।
सघाउनु।
अहिले फेरि तपाईँ यतातिर आउनु भएको छ, तपाईँ डाक्टर भट्टराईबाट प्रेरित हो कि के हो?
होइन, म आफैबाट प्रेरित हो, म कोहीबाट प्रेरित भए होइन, म सही व्यक्तिको खोजीमा छु अझै पनि होइन। स्थानीय चुनावमा हर्क साम्पाङज्यू मेरो लागि सही हुनुहुन्थ्यो भनेर मैले अहोरात सघाएर हिँडेँ र उहाँ विजय पनि हुनुभयो। र आज उहाँले मलाई अब चिन्नुभयो भएन त्यो आफ्नो ठाउँमा छ, म त्यो विषयमा जान चाहदिनँ। र उहाँको टिमबाट पनि आज उम्मेदवारीहरू दिइराख्नु भएको छ, उहाँहरूलाई शुभकामना छ होइन। अब आज यो कुरा चाहिँ अस्ति हर्क साम्पाङ सरले पनि भन्नुभएको थियो, यो मैले भन्नु नै पर्ने हुन्छ कि मेरो ट्याग लगाएर चाहिँ कोही पनि स्वतन्त्र उम्मेदवारहरू उठ्न पाउनुहुन्न भन्दै हुनुहुन्थ्यो, तर आज उहाँकै ट्याग लगाएर चाहिँ हजुरहरूकै मिडियाबाट चाहिँ हर्क साम्पाङ समूह भन्दै आइराख्नु भएको छ होइन। यो चाहिँ अब तपाईँहरूले पनि छानबिन गर्नुपर्छ कि भन्ने कुराहरू हो। यहाँ नक्कली र सक्कली स्वतन्त्र भनेर धेरै कराइराखेका छन् होइन। यी यति चाहिँ नभनिदिए हुन्थ्यो कि जस्तो पनि लाग्छ क्या मलाई। स्वतन्त्र स्वतन्त्र हो, आफ्नो हिसाबले उठ्न पाउनुहुन्छ होइन। जस्तो कुमार सर उठिराख्नु भएको छ, सबै स्वतन्त्र हो। जस्तो मनोज कुमार म्याङ्गोज्यू पनि उठिराख्नु भएको छ, अब उहाँ कुन टाइपको स्वतन्त्र हो? अब उहाँ त एमालेमा हुनुहुन्थ्यो, अब अहिले सायद टिकट नपाएर हो कि के हो, अब उहाँ फेरि उहाँ पनि स्वतन्त्र भन्दै हुनुहुन्छ। मेरो बुझाइमा चाहिँ उहाँ बाघी उम्मेदवार भनेर चाहिँ बुझ्छु। त्यसैले स्वतन्त्र, यो नक्कली स्वतन्त्र होइन, यो सक्कली स्वतन्त्र भन्दै चाहिँ यो ढोल नपिटौँ होइन। सबै स्वतन्त्रलाई चाहिँ मूल्याङ्कन जनताले गर्नेछ।
जस्तो कि अहिले जस्तो खगेन्द्रजी पहिला माओवादी केन्द्रमा हुनुहुन्थ्यो, उहाँ रुस्टिएर अहिले चाहिँ स्वतन्त्र उम्मेदवार हुनुभयो। अब मनोज कुमार म्याङ्गो एमालेमा हुनुहुन्थ्यो होइन, उहाँ पनि अब पार्टीबाट रुस्टिएर उहाँ पनि स्वतन्त्र हुनुभयो। तपाईँ पनि चाहिँ हर्क साम्पाङको प्यानलमा हुनुहुन्थ्यो, तपाईँ चाहिँ के भएर अहिले अर्को स्वतन्त्र रोज्नुभयो भन्न खोजेको?
अब मैले रोज्या होइन यो चिज, समय परिस्थितिले यो मलाई यो मोडमा ल्याइदिया हो होइन। अब सबैले सोध्छन् तपाईँले हर्क साम्पाङको टिम किन छोडेको किन छोडेको भन्छन् होइन। वास्तवमा मैले हर्क साम्पाङको टिम छोड्या होइन, उहाँहरूले चाहिँ अब सही व्यक्ति छान्न नसक्दाखेरिको परिणाम चाहिँ हो यो आज।
भनेपछि उहाँहरूले तपाईँलाई छोडिदियो।
तपाईँलाई छोडेको, तपाईँलाई चाहिँ छोडेको,
अब उहाँहरूले अब यही त भन्नु पर्यो नि, त्यो दिनमा अब सदुपयोग भए, अहिले आएर अब अयोग्य ठहरिए होला।
के विषयमा चाहिँ, के सन्दर्भमा चाहिँ तपाईँ अयोग्य ठहरिनु भयो?
अब त्यो कुरा चाहिँ अब त्यही अब स्वतन्त्र नागरिक समाजका व्यक्तिहरूलाई नै सोध्नुपर्ने कुरोहरू हो यो। किन अशोक शर्मा चाहिँ त्यो टिममा अयोग्य भयो भनेर चाहिँ यो प्रश्न चाहिँ उहाँहरूलाई सोद्धा अलि उचित हुन्थ्यो कि भन्ने लाग्छ
भनेपछि त्यो कुनै संस्थागत
तपाईँबाटै सुन्दा पनि अझ राम्रो होला नि त।
होइन।
अथवा
अब मैले त होइन, मैले त भनिहालेँ नि, मैले त अहोरात खटेको केटा हो नि त होइन।
तपाईँ पीडित मान्छे त तपाईँ हो नि। हो,
ती व्यक्तिहरू आज अब जो व्यक्तिहरू आज उठ्दै हुनुहुन्छ हर्क साम्पाङको टिमबाट, कुनै समयमा हामीहरूले उहाँहरूलाई त अनुरोध गरेको हो नि त, एउटा वार्ड अध्यक्ष उठ्नुहोस्, तपाईँहरू प्लिज उठिदिनुहोस् भन्दा उहाँहरू त्यतिखेर असक्षम भएको थिए होइन। उहाँहरूले आफ्नो कारण देखाएर चाहिँ त्यतिखेर एउटा वाडामा उठ्न नसक्ने व्यक्तिहरू आज मेयर साहब विजय हुने बित्तिकै उहाँहरू प्रतिनिधि सभाको आकाङ्क्षी कसरी भयो त?
यहाँ असन्तुष्टि।
म त मैदानमा उत्रेको केटा हो नि त, मैदानमा उत्रेर उहाँलाई साथ सहयोग दिन रात सघाएर हिँडेको केटा थिएँ नि त। आज म कसरी असक्षम भएँ त? यो प्रश्न चाहिँ उहाँहरूलाई सोद्धा अलिक बेस्ट हुन्छ कि जस्तो लाग्छ मलाई।
त्यो टिमबाट तपाईँको पनि चाहना थियो संसदमा उठ्ने?
त्यो टिमबाट प्रदेशमा चाहिँ मैले कुरा राखेको थिएँ, मलाई सांसद मलाई माथि नै पुग्नु थिएन, तर एउटा मेरो पनि एउटा लक्ष्य थियो, एउटा भिजन थियो कि मैले धरानलाई केही गर्नुपर्छ होइन। मेरो पनि यो जन्मथलो भएको हिसाबले चाहिँ मैले पनि धरानलाई के गर्नुपर्छ भन्ने मेरो पनि भिजन थियो। सायद हर्क साम्पाङ सरलाई साथ सहयोग गर्दै जाँदाखेरि मेरो भिजन पनि कतै काम लाग्छ कि उहाँसँग हातेमालो गर्दा भन्दाखेरि सायद आज त्यो टिमबाट म बाहिरिनु पर्यो। बाहिरिँदाखेरि चाहिँ अब मलाई पनि दुःख लागेको छ त्यो टिमलाई छोडेर जाँदाखेरि होइन। तर
स्वतन्त्र नागरिक समाज भन्ने छ नि, त्यसको नेतृत्वमा तपाईँ जान चाहनु भएको थियो?
हजुर त्यहाँ पनि एउटा मैले त गुटबन्दी पाएँ। 50-60 जनाको एउटा समूहमा पनि एउटा कुनै सहमति नभएर जतिखेर पनि एउटा भोट गर्नुपर्ने भोटको सिस्टम होइन, यसमा चाहिँ मलाई त्यो सिस्टम ठिक लागेन। एउटा सानो 50 जनाको समूहमा पनि कहिले सहमतिमा नआउँदाखेरि हरेक उहाँहरूको चाहिँ एउटा गुटबन्दी भइसकेको हुँदो रहेछ। त्यही भएर मलाई त्यो गुटबन्दी ठिक लागेन। त्यही भएर मैले त्यहाँ विमल स्मृति प्रतिष्ठान त्यहाँ पनि अब हाम्रो यही प्रतिनिधि सभामा कोही लागि अब एउटा मनोनयन गरौँ अथवा चयन गरौँ भन्ने कुराहरूमा चाहिँ मैले पनि प्रदेशमा एउटा दिउँ भन्दाखेरि त्यहाँ पनि यी सहमतिमा नजाने, खालि भोटको सिस्टममा जाने भन्दाखेरि मैले उहाँहरूलाई यो भनेर चाहिँ त्यहाँबाट म बाहिरिनु पऱ्यो कि यो टिममा म बस्नु उचित हुँदैन, त्यसैले तपाईँहरू आफ्नो निर्णय गर्नुहोस् भनेर म त्यो दिनदेखि चाहिँ म बाहिरिएको हो। हस्, धन्यवाद।
तपाईँले अघि एउटा कुरा भन्नुभएको थियो, म हर्क साम्पाङको टिममा बस्दाखेरि चाहिँ अब अहिले मैले सक्षम मान्छे नभेटेर चाहिँ मैले सक्षम अथवा आदर्श व्यक्ति नभेटेको कारणले चाहिँ अहिले मैले त्यो दल छोडेर यता आउनु पर्यो भन्नुभएको छ होइन?
हो,
यसको मतलब अब के त, हर्क साम्पाङ असक्षम व्यक्ति अथवा उहाँलाई के भन्नुहुन्छ?
होइन, हर्क साम्पाङ मैले कहाँ असक्षम व्यक्ति भनेकै छैन नि।
होइन, तपाईँ त्यो दल छोडेर आएपछि त उहाँ
होइन सुन्नुहोस् न, हर्क साम्पाङ मैले असक्षम व्यक्ति भनेकै छैन। म त्यो समूहको टिमलाई भनेको छु होइन, त्यो समूहको टिमलाई पो भनेको छु।
अच्छा,
हर्क साम्पाङ असक्षम त मैले भनेकै छैन त। जबकि धराने जनताले यत्रो मत दिएर समूहलाई हर्क साम्पाङसँग मेरो कुनै त्यस्तो केही छैन।
समूहलाई भन्नुभयो, समूहलाई चाहिँ भन्नु।
उहाँलाई यत्रो धराने जनताले चाहिँ मत दिएर विजय गराउनु भएको व्यक्तिलाई त म कसरी अहिले नगर प्रमुखलाई कसरी म असक्षम भन्नु र? त्यो टिमलाई जुन स्वतन्त्र नागरिक समाज छ जसले लिड गरिरहेछ त्यो टिमबाट चाहिँ त्यो टिम पो असक्षम छ त। सायद भोलिको दिनमा त्यो टिमले राम्रो काम गर्यो भने सायद उहाँहरूको गुणगान गाउनु होला, तर मेरो लागि उहाँहरू ठिक हुनु भएन, त्यसैले मैले छोडेँ। त्यो त मेरो अधिकारको कुरा हो नि त।
एकदम एकदम हस्, धन्यवाद।